नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शक, आज हामी सागरनाथ वनमा केन्द्र र प्रदेश सरकारबीच तानातान भइरहेको प्रसङ्गलाई आजको अलगधारमा जोडेका छौँ। त लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शक, हरियो वन नेपालको धन भन्ने नेपालको पहिचान बिस्तारै वन अतिक्रमणका कारण निकै कमजोर बन्दै गएको छ। दर्शक, सरकारले वन सम्पदाको संरक्षण गर्न सकिरहेको देखिएको छैन। पछिल्ला वर्षमा भइरहेको वन फडानी, अतिक्रमण र तस्करी यसको उदाहरण हो। अहिले सरकारले वन निगम बनाएर वन जङ्गल संरक्षण जुट्न थालेको बताइँदैछ। तर वन कसको भनेर केन्द्र र प्रदेश सरकारबीच द्वन्द्व सुरु भएको छ। दर्शक, बाँकी अलगधारको यो रिपोर्टमा। वनको जिम्मा लिने हो केन्द्र विरुद्ध प्रदेश सरकार।
हामी कहाँ एउटा चर्चित भनाइ छ, हरियो वन नेपालको धन। वन सम्पदामा नेपाल धनी भए पनि पछिल्ला वर्षमा वन फडानी, अतिक्रमण र तस्करी बढेको छ। सरकार वन निगम बनाएर वन जंगल संरक्षणमा जुटेको छ। संघीयता लागू भएसँगै प्रदेश सरकारहरूले पनि वन संरक्षण आफू माताहतमा आउनुपर्ने दावी गरिरहेका छन्। सरकारको प्राथमिकतामा सागरनाथ वन विकास परियोजना, रतुवामाई वृक्षारोपण आयोजना र नेपालगञ्ज वन विकास परियोजना परेको थियो। तर अहिले सागरनाथ वन परियोजना र रतुवामाई वृक्षारोपण आयोजना झापा सञ्चालनमा रहेका छन्। बाँकेमा रहेको नेपालगञ्ज वन विकास परियोजनामा समस्या देखिएको छ। यसलाई मध्यनजर गरेर प्रदेश 2 सरकारले सागरनाथ वन परियोजना आफ्नो मातहतमा आउनुपर्ने दावी गरिरहेको छ। केन्द्र सरकार पनि वन हस्तान्तरण गर्ने योजनामा देखिँदैन। यो परियोजना टिम्बर कोअपरेसन अफ नेपाल अर्थात् टीसीएललाई दिने विवाद चलिरहँदा फेरि वन निगमलाई दिने भएपछि अन्यलता झन बढेको छ।
जंगल बचाउनुहोस्, प्रदेशलाई बचाउनुहोस्, हामी सबैलाई बचाउनुहोस्। यो मुलुकमा जङ्गल अहिलेसम्म नियोजित हिसाबले फडानी हुँदै आएको छ। कानुन ऐनलाई बनाएर विभिन्न किसिमका षड्यन्त्र गर्ने स्थानीय प्रशासन समेतको सहयोगले जुन किसिमका अहिलेसम्म जङ्गल कटानी भइराखेको छ, यसलाई हामी नियन्त्रण गरौँ र कुनै पनि किसिमले जङ्गल फडानी भयो भने प्रदेश सरकार कदापि सहन सक्दैन। प्रदेश सरकार जङ्गल बचाउनको लागि हर प्रयास गर्नेछ।
प्रदेश 2 सरकारलाई केन्द्र सरकारले आफ्नो मातहतमा राखिरहे फडानी भएर वन सखाप हुने र तराई मरुभूमिमा परिणत हुने डर बढेको छ।
अहिले जुन वन फडानी भइराखेको छ, विभिन्न किसिमका संयन्त्रहरू बनाएर त्यो प्रदेशको वनलाई कसरी संरक्षण गर्ने र यो वन संरक्षण हामी गरेनौँ भने भोलिका दिनमा यो पुरै प्रदेश नै मरुभूमिकरणमा परिणत हुनेछ। चुरे संरक्षण गर्न सकेनौँ भने पुरै प्रदेश चाहिँ मरुभूमिकरणमा परिणत हुनेछ।
सागरनाथ वन परियोजना आफू मातहतमा ल्याउन प्रदेश 2 सरकारले औपचारिक पहल नै सुरु गरेको छ। उसले पहिलो पटक मन्त्री परिषद बैठक अस्थायी राजधानी जनकपुर बाहिर सम्पन्न गरिसकेको छ। बैठक पूर्णतः वनको स्वामित्वको विषयमा केन्द्रित नै गर्यो प्रदेश सरकारले। बैठकले परियोजनाको संरक्षण सम्वर्धन आफूहरूले गर्न पाउनुपर्ने निर्णय पारित गरेको छ।
वन संरक्षण बिना प्रदेश नम्बर 2 को अस्तित्व रहन सक्दैन। प्रदेश नम्बर 2 को लाइफ लाइन भनेको चुरे हो। चुरे संरक्षण जरुरी छ र चाहिँ हामी प्राकृतिक स्रोतलाई संरक्षण सम्वर्धन गर्न सक्दैनौँ भने कुनै पनि हालतमा प्रदेश नम्बर 2 को चाहिँ समृद्धि विकास हुन सक्दैन। त्यसकारण अहिलेको टटकारो आवश्यकता सागरनाथ वन संरक्षण गर्नु, सम्वर्धन गर्नु लगायत जुन गैर कानुनी तरिकाले चुरिया क्षेत्रभित्र र अन्य क्षेत्रभित्र बालुवा गिटी उत्खनन भइरहेको थियो, त्यसलाई रोक्ने हाम्रो प्राथमिकता थियो र त्यो प्राथमिकता भनेको जनजनसम्म पुगाउनु पर्ने भएको हुनाले यो बैठक चाहिँ हामी राजधानीभन्दा बाहिर गरेका हो।
प्रदेश 2ले वन निगमको नाममा परियोजनालाई बिक्री गर्ने तथा अन्य निकायलाई सुम्पिने प्रपञ्च केन्द्र सरकारले गरेको आरोप लगाइरहेको छ। उसले चुरेलाई हराभरा बनाउन, गैरकानुनी तरिकाले भइरहेको बसोबास नियन्त्रण गर्न, चुरे क्षेत्रमा भइरहेको बालुवा गिटीको अवैध उत्खनन नियन्त्रण गर्न यो योजना प्रदेश सरकारको मातहतमा ल्याउनु पर्ने निष्कर्ष निकालिसकेको छ।
हो दर्शकवृन्द, प्रदेश नम्बर 2 का 3 जिल्लामा पर्ने सागरनाथ वन विकास परियोजना केन्द्रीय सरकारको निकाय मातहत राख्ने प्रयास विरुद्ध प्रदेश सरकार उभिएको छ। विक्रम सम्वत 2035 सालमा स्थापना भएको परियोजनाले प्रदेश 2 को 13,500 हेक्टर ओगटेको छ। तीमध्ये हाल 12,000 हेक्टर जग्गा मात्रै परियोजनाको नियन्त्रणमा छ। अरू जग्गा अतिक्रमणको चपेटामा परेको देखिएको छ। दर्शक, पछिल्लो समय परियोजना अन्तर्गत रौतहटको दुधीहवामा 200 हेक्टर अतिक्रमणको चपेटामा परेको देखिएको छ। सर्लाही र महोत्तरीको विभिन्न स्थानमा पनि मन्दिर, गुम्बा अनि चिहानको नाममा पनि जग्गा अतिक्रमण भइरहेको देखिन्छ। यो वन कुन सरकारको मातहत राख्ने भनेर छिनोफानो गर्न ढिला हुँदा अतिक्रमण रोक्ने पहलमा समेत ध्यान नजान सक्छ। दर्शक, बाँकी अलगधारको यो रिपोर्टमा। सागरनाथ वन परियोजनामा तानातान, अतिक्रमण रोक्न गएन ध्यान।
एकपछि अर्को सरकारी परियोजना धरायासी बन्दै गएका छन्। विराटनगर जुटमिलदेखि बाँसबारी छाला उद्योग जस्ता व्यावसायिक क्षेत्रहरू ध्वस्त भइसकेका छन्। सरकारी स्वामित्वका निगम तथा संस्थानहरूको स्थिति नाजुक छ। प्रदेश 2 का 3 जिल्लामा पर्ने सागरनाथ वन विकास परियोजनालाई वन निगममा लाने निर्णयले यो परियोजनाको भविष्यमा पनि प्रश्न उठ्न थालेको प्रदेश 2 को सरकारको ठम्याइ छ।
प्रदेश नम्बर 2 को चाहिँ 8 जिल्लामा 195 हेक्टरमा हामी चाहिँ वृक्षारोपण गर्न गइरहेका छौँ। र अर्को कुरा चाहिँ सागरनाथ वन लगायत जुन प्रदेश नम्बर 2 को भित्र जुन राष्ट्रिय वन छ, त्यो राष्ट्रिय वन संवैधानिक हिसाबमा प्रदेश नम्बर 2 को चाहिँ माथत भएको हुनाले यसको संरक्षण सम्वर्धन सबै चाहिँ प्रदेश नम्बर 2 ले चाहिँ पाउनुपर्छ, प्रदेश सरकारले पाउनुपर्छ।
विक्रमसम्म 2035 सालमा स्थापना भएको परियोजनाले प्रदेश 2 को 13,500 हेक्टर क्षेत्रफल ओगटेको छ। तीमध्ये हाल 12,000 हेक्टर जग्गा मात्रै परियोजनाको नियन्त्रणमा छ। पछिल्लो समय मात्र परियोजना अन्तर्गत रौतहटको दुधीहवामा 200 हेक्टर क्षेत्रफल अतिक्रमणको चपेटामा परेको छ। सर्लाही र महोत्तरीको विभिन्न स्थानमा पनि मन्दिर, गुम्बा, चिहानको नाममा पनि जग्गा अतिक्रमणहरू भइरहेका छन्।
अहिले पनि तपाईँको सैकडौँ बिघा ठाउँ ठाउँमा अतिक्रमण भएको छ र त्यसलाई त्यो विनाश गर्नको लागि त्यो के भन्छ कि व्यवस्थापन होइन, व्यवस्थापन गर्नको लागि त्यो निगम बनाइएको होइन, त्यसको कटान गर्नको लागि र त्यसको विनाश गर्नको लागि र विनाश गरेर फेरि जस्तो जुन टिसियन अहिले जग्गा बेचेर जुन तलब खुवाउने काम गरिरहेछ, सागरनाथको जति 13-14 हजार हेक्टर जुन जग्गा छ, आउने समयमा अब टिसियनको त जान्छ जान्छ, अब निगमको नाममा यो जग्गा पनि बेचेर त्यो मतलब तलब खुवाउने काम, खाने काम बाहेक अरू केही हुन सक्दैन। त्यसैले प्रदेश सरकार संविधानको मतलब के भन्छ अधिकारको सूची 6 को क्रम सङ्ख्या 19 लाई टेकेर प्रदेश सरकारले क्याबिनेटबाट डिसिजन गर्यो अनि डिसिजन गरेर वन त्यो क्याबिनेटबाट वन मन्त्रालयलाई व्यवस्थापनको जिम्मा गर्नको लागि त्यो वन मन्त्रालयलाई त्यो त्यहाँबाट पत्राचार भयो र त्यसको जानकारी तपाईँको के भन्छ कि सङ्घीय सरकारलाई मतलब क्याबिनेटले दियो, सङ्घीय सरकारलाई जानकारी गरायो र सागरनाथ वनलाई वन विकासलाई पनि त्यहाँबाट जानकारी गराइयो कि अब यो प्रदेश सरकारको मातहतमा छ र त्यसलाई व्यवस्था त गर्यो गर्यो, प्रदेश सरकारको जसको मतलब अधिकारमा छ, जसको राइट छ जुन सरकारको, त्यसको निर्णयलाई मतलब व्यवस्था त गर्यो गर्यो, संविधानलाई पनि तपाईँको मतलब के भन्छ कि व्यवस्था गर्यो। जुन संविधानमा व्यवस्था गरेको हो त्यसको लागि त तपाईँको गैर संवैधानिक रूपले यो सङ्घीय सरकारले तपाईँको त्यो निर्णय गरेर मैले जुन पहिला भने कि त्यो टिसियनलाई टिसियनको त्यो खारिज गरेर सागरनाथ वनको खारिज गरेर टिसिएनको जिम्मा दियो र टिसिएनलाई पनि तपाईँको खारिज गरेर एउटा वन निगम बनाउने काम गर्यो।
यो परियोजनामा केन्द्र र प्रदेशको समन्वयको अभाव देखिन्छ, जसका कारण अतिक्रमण तीव्र भइरहेको छ। केन्द्रले आफूहरूको सम्पत्तिलाई कहिले वन निगमलाई दिने, राजमार्ग बनाउने तथा विद्युत साथै विमानस्थल विस्तार कार्यक्रम गर्दा अतिक्रमण दिन प्रतिदिन बढिरहेको प्रदेश सरकारको आरोप छ। यस्तै केन्द्रले औद्योगिक क्षेत्र बनाउँछु भन्दै रुख बिरुवा काट्ने काम मात्र गरेको आरोप पनि प्रदेश सरकारले लगाइरहेको छ।
सरकारले त लाखौँ रुपियाँ लगाएको छ, प्रदेश सरकारले त करोडौँ करोडौँ लगानी गरिसकेको छ। अब त्यो भनौँ न करोडौँ लगानी प्रदेश सरकारले लगानी लगाएर त्यो मूर्तियाको जङ्गल मतलब अतिक्रमणलाई हटाएर तपाईँको त्यहाँ वृक्षारोपण काम गरेर मतलब गरेको छ, वृक्षारोपण गराउने काम गरेको छ। यो सरकारको विभिन्न नाउँमा तपाईँको हाई एक्सटेन्सनको नाउँमा होस् या मदन भण्डारी के भन्छ कि राजमार्गको नाउँमा होस् या अन्तर्राष्ट्रिय विमानस्थलका नाउँमा होस्, तपाईँको उद्योग लगाउने नाममा होस्, त्यो जङ्गल कटान गर्नु छ, अरू केही छैन।
परियोजनाको जग्गा अतिक्रमण गरेर बस्ती बसाउने काम भएको छ, जसमा सुकुम्बासीको नाम बेचेर हुकुमबासीहरू नै बसोबास गरिरहेका छन्। वन मासेर धान, मकै लगायत खाद्यान्न सामग्रीहरूको खेती गर्नेको जमात बढ्दो छ। परियोजनाको जग्गामा कच्ची होइन पक्की घरहरू नै ठडिन थालेका छन्।
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त कम्पनीहरूलाई यहाँ ल्याउने, सुकुम्बासीहरूलाई एउटा निश्चित क्षेत्र तय गरेर बसोबासको घर बिल्डिङको मात्र व्यवस्था गर्ने र त्यो बिल्डिङ र घरमा बस्ने मान्छेको रोजगारीको ग्यारेन्टी गर्ने कुरा गरियो भने यो ठाउँको समृद्धि विकास पनि हुन्छ र औद्योगिक क्षेत्र पनि विशाल ढङ्गले चल्छ र जनताले सुविधा पनि पाउने कुरा हुन्छ। र तिनै सुकुम्बासी जो सुकुम्बासीको रूपमा वास्तविक सुकुम्बासी हुनुहुन्छ उहाँहरूले पनि रोजगारी पाउनु भने त्यो सुकुम्बासी समस्या पनि समाधान हुन्छ र यो क्षेत्रकै, यो प्रदेशको मात्र होइन, यो देशकै प्रगति हुने गरी बहुराष्ट्रिय कम्पनीहरू ल्याएर राख्न सक्ने 3500 हेक्टर बराबरको यहाँ चाहिँ औद्योगिक क्षेत्र स्थापना गर्ने जमिन भएको हुनाले सिँगै तराई क्षेत्रको एउटा महत्त्व हुने, देशकै महत्त्व हुने, लाखौँ मान्छेले रोजगारी पाउन सक्ने उद्योगहरू यहाँ राख्न सकिन्छ र औद्योगिक क्षेत्रको स्थापनासँगै यहाँको समृद्धि र विकासमा पनि ठुलो टेवा पुग्छ भन्ने मलाई लाग्छ।
त्यसो त केन्द्र सरकारले परियोजनामा औद्योगिक क्षेत्र विस्तार गर्ने तयारी गरेको छ। मूर्तिया वन व्यवस्थापन शाखा अन्तर्गतको 2741 हेक्टर क्षेत्रफल जमिनमा पछिल्लो समय औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले समेत काम गरिरहेको छ। 1984 हेक्टर क्षेत्रफलमा मुलुककै सबैभन्दा ठूलो औद्योगिक क्षेत्र स्थापना गर्ने तयारीका साथ व्यवस्थापन लिमिटेडले काम सुरु गरेको छ। आर्थिक वर्ष 2073-74 को बजेट घोषणाबाटै औद्योगिक क्षेत्र स्थापना गर्ने सरकारी नीति अनुसार प्रारम्भिक सर्वे र विस्तृत अध्ययन प्रतिवेदनको काम सकिसकेको छ भने वातावरणीय प्रभाव मूल्याङ्कनको प्रक्रिया अघि बढाइसकेको छ।
प्रदेश सरकारको जानकारीको बिना कुनै डिपिआर सिपिआर हुँदैन, हैन। यो जुन प्रदेश सरकारको मातहतमा जुन जङ्गल छ, संविधानले दिएको मतलब अधिकार दिएको अनुसार त्यसमा प्रदेश सरकारसँग समन्वय बिना सङ्घीय सरकारले केही गर्न पाउँदैन। यदि उहाँले गर्नुहुन्छ भने त्यो मतलब वास्तवमा त्यो दुर्भाग्यपूर्ण निर्णय हुनेछ। र हामी त आग्रह गर्न चाहन्छौँ कि वास्तवमा यो कानुनी राज हो, कानुनको पालना हुनुपर्छ, यो विधिको शासनको पालना गर्नुपर्छ र सङ्घीय सरकारले प्रदेश सरकारको जानकारीको बिना ठिक छ उद्योग लगाउनु राम्रो कुरा हो, त्यो नराम्रो कुरा होइन। जहाँ खाली जग्गा छ त्यसमा हामीहरू प्रदेश सरकारसँग त्यो के भन्छ कि त्यसको समृद्ध प्रदेश बनाउनको लागि उद्योगको लागि त हामी भनिरहेको छौँ कि उद्योगको लागि हामीहरू जग्गा उपलब्ध गराउँछौँ, तर प्रदेश सरकारको समन्वय बिनाको कुनै पनि त्यो उद्योग लाग्न सक्दैन। त्यसमा मैले आग्रह गर्न चाहन्छु तपाईँको मिडियामा मार्फत सङ्घीय सरकारलाई कि प्रदेश सरकारसँग समन्वय गरेर कुन ठाउँ उपयुक्त हो। जस्तै अहिले तपाईँलाई म एउटा निवेदन गर्न चाहन्छु कि अहिले उहाँ जुन प्रदेश नम्बर 2 को एउटा निजगढको बाराको निजगढमा जुन जङ्गल छ, अहिले प्रदेशमा सबैभन्दा राम्रो जङ्गल भनेको त्यही हो, सबैभन्दा त्यो मतलब बढी त्यो घना आबादी भएको जङ्गल त्यही हो। अब त्यो जङ्गललाई पुरै कटान गरेर अन्तर्राष्ट्रिय विमानस्थल बनाउने त्यस्तो मिडियामा सुनिरहेको छु। त्यसो हामीसँग कुनै सरोकार छैन, प्रदेश सरकारसँग कुनै सरोकार छैन, हैन। भारत जस्तो देशमा 2065 हेक्टरमा त्यहाँ एयरपोर्ट छ र नेपाल 2.75 करोडको जनसङ्ख्या भएको देशमा 8,500 हेक्टरमा अन्तर्राष्ट्रिय विमानस्थल बन्छ। र जस्तो यो एयरपोर्ट यदि बनाउन चाहनुहुन्छ भने हामीहरू विकासको विरोधी होइन। यो प्रदेशमा 8 जिल्लाको मात्रै प्रदेश हो, त्यो सरकारलाई जग्गा चाहियो भने प्रदेश सरकारसँग समन्वय गरोस्। हामी त्यो खाली जग्गा, एउटा रुख पनि काट्नु पर्दैन, खाली जग्गा हामी अन्तर्राष्ट्रिय विमानस्थलको लागि उपलब्ध गराउँछौँ। त्यस्तो जग्गा प्रदेश सरकारको मातहतमा छ, प्रदेश सरकारले उपलब्ध गराउँछ।
प्रदेश सरकार परियोजनालाई पुरानै अवस्थामा फर्काउन लागि परेको छ। उसले वृक्षारोपण कार्यक्रमलाई तीव्रता दिन 1 करोड रुपियाँ बजेट समेत खर्च गरिसकेको छ, जसबाट अतिक्रमित जग्गा खाली गर्ने र तारबारको काम सकिएको छ।
यो वनलाई बेच्नको लागि निगम खडा गरेर जुन किसिमका षड्यन्त्र अहिले हुँदैछ, सागरनाथ बचाउनको लागि, यो प्रदेशका जङ्गललाई बचाउनको लागि र यो प्रदेशलाई हरित प्रदेश बनाउनको लागि हामीले यो अभियान सुरु गरेका छौँ। मधेसलाई बचाउँ, यो मुलुकलाई बचाउँ र हामी सबै आफूलाई बचाउँ, यो अभियानको लागि हामी चाहिँ हरित गृह प्रदेश बनाउनका लागि लागेका छौँ।
परियोजनालाई कुन सरकार मातहत राख्ने विषयमा अहिले संवैधानिक अदालतमा प्रदेश सरकारले मुद्दा दायर गरेपछि अन्यलता झन बढेको छ। प्रदेश र केन्द्र सरकार एकापसमा स्वामित्वका लागि लड्नुभन्दा यसको संरक्षणमा जुट्नुपर्ने देखिएको छ।
हो, हामी सङ्घीयताको अभ्यासमा छौँ। नयाँ प्रणाली आरम्भमा अनेक द्वन्द्वहरू सृजना हुन सक्छन्, त्यसलाई व्यवस्थापन गर्दै लानु राज्यको दायित्व पनि हो। अब अहिले देखिएको वन कसको भन्ने विवाद पनि सङ्घ, प्रदेश र स्थानीय सरकारबीच गम्भीर छलफल गरी टुङ्ग्याउनुपर्छ। दर्शक, यो थियो आजको अलगधारको प्रस्तुति, जसलाई हाम्रा सहकर्मी सर्लाहीबाट संवाददाता प्रकाश मैनालीको सहयोगमा हामीले तयार पारेका हौँ। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँहरूलाई हामीलाई दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो कार्यालयको टेलिफोन नम्बर 4006536मा कार्यालय समयमा बिदाको दिन बाहेक यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यदि मोबाइलमा कुनै पनि बेला सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यस्तै यहाँहरूले हामीलाई इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो इमेल एड्रेस हो alagdharimagechannels@gmail.com। त्यसै गरी यहाँहरूले हामीलाई फेसबुक र ट्विटरमा पनि फलो र लगअन गरेर हेर्न सक्नुहुन्छ। हस् त, आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई दिनुहोस्। नमस्कार।